पनि मरेको हुनसक्छ झुन्डेर भन्नुभएको थियो। कसैले चाहिँ साउकै त्यसमा संलग्नता छ भन्दै थियो, कसैले पनि रवि लामिछाने दाईको त्यसमा हात छ भनेर त सोच्न पनि सकेको छैन नि त। अवश्य पनि रवि दाईलाई यहाँ ल्याउनुभन्दा 2 दिन अगाडि पनि म उहाँलाई भेट्न गएको थिएँ, त्यतिखेर पनि यो विषयमा कुराकानी भएको थियो। रवि दाईले मलाई के भन्नुभएको थियो, अहिले पनि त्यो कुरा सम्झिँदा एकदम चित्त दुखेर आउँछ कि सत्यको बाटोमा हिँड्दाखेरि बहिनी धेरै जालजेप होइन कुराहरू सुन्नुपर्ने हुन्छ, त्यो कुरालाई हामीले बिर्सेर अगाडि बढ्नुपर्छ। सत्यको मार्गमा बढ्नलाई कहिले पनि पछि हट्नुहुन्न। मैले चाहिँ उहाँलाई दाइ अब हामी प्रहरीले आएर मलाई पनि धकालिदिनु भयो कि, धकालेपछि मैले हजुरले किन धकाल्नु भएको, हजुरलाई त राम्रै थाहा छ, यत्रो दिनदेखि उहाँले मलाई हेर्दै हुनुहुन्छ, प्रहरीहरूले मलाई चिन्नु पनि भएको छ, नाम नचिने पनि फेस उहाँलाई याद भइसक्यो मेरो, किनकि म आउँछु म्याक्सिमम् आइरहेको छु नि त। अनि त्यसपछि सरी बहिनी भन्नुभयो मलाई, मैले हो दाइ यस्तै कारणले गर्दा जनता आक्रोशित हुन्छन्, हजुरले यसै धकाल धुकाल नगर्नु न, आखिर अहिले त कसैले केही गरेका छैनन् नि भनेर मैले उहाँलाई सम्झाएको थिएँ। उहाँलाई भनेपछि चुप लाएर सुनिरहनु भएको थियो। प्रहरीहरूले चाहिँ सुन्ने काम पनि गर्नुहुन्छ, यहाँ सुनिसकेपछि एकैचोटि प्रहार गर्ने पनि काम गर्नुहुन्छ। यहाँ सोचे जस्तो केही भइरहेको छैन, छक्कको एटमोस्फियर अचम्म भएको छ कि देशको अहिले माहौल अचम्म भएको छ। हो सुनिँदैछ, यहाँ आएदेखि मैले त्यो कुरा चाहिँ सुन्दैछु है, यो आवाज हजुरसम्म पुग्ला, ध्यान दिएर सुन्नु। हजुरहरूसम्म मान्छे जनताहरूमा पनि आइसकेको छ, उहाँहरूको मनमा पनि आइसकेको छ प्रचण्डजीको त्यसमा हात छ भन्ने कुरा सुनिरहेको छु। रवि दाईले के भन्नुभएको छ भने शान्तिपूर्ण तरिकाले गइदिनु, उहाँलाई त आन्दोलन पहिलेदेखि पटक्कै मन पर्दैन होइन, उहाँलाई भेट्न जाँदा त्यही भन्दै हुनुहुन्छ सबैलाई, एकदमै कसैलाई पनि चोटपटक नलागोस्, धैर्य भएर बसिदिनु, राम्रो नतिजा। उहाँलाई पनि कानुनमाथि विश्वास छ, किनकि उहाँले भन्दै हुनुहुन्छ मैले अपराध गरेको छैन, मैले त प्रहरीलाई साथ दिन्छु भनेको छु, त्यही हिसाबले म साथ दिन यहाँ बसेको छु भन्दै हुनुहुन्छ। र त्यो भिडियो बनाउनलाई उहाँले एक्लैले बनाएको होला त, त्यहाँभित्र अरू मान्छे थियो कि थिएन भन्ने कुराको हामीलाई प्रमाण चाहियो। बिना प्रमाण किन यसरी एउटा अपहरण शैलीमा रवि दाईलाई लिएर आयो? फेरि मैले यसरी भन्दाखेरि शालिग्रामजीको नराम्रो भने होइन, उहाँसँग पनि म बोलेको छु, उहाँको आत्माले अहिले मेरो कुरा सुनिरह होला गरेको छैन। मैले सुनेको छु निकिता भाउजूले त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एउटा प्रश्न गर्नुभएको थियो कि निकिता भाउजूले के भन्नुभएको थियो भने उहाँलाई किन यसरी लिएर आइयो, उहाँले के उहाँको अपराध के थियो, उहाँले अपराध गरेको भनेर पुष्टि भएको थियो त भन्ने कुरा गर्दाखेरि हामीले ल्याउने प्रक्रियामा है एसपी सरले के भन्नुभएको छ त्यतिखेर मेरो कानले सुनेको कुरा म भन्दैछु है, उहाँले के भन्नुभएको छ भने हामीले ल्याउने प्रक्रियामा कुनै पनि कानुनी हामीले गल्ती गरेको छैनौँ भन्ने कुरा आएको छ। एकदम सही भन्नुभयो, उहाँले आफ्नो प्रोफाइलमा मात्र होइन भन्दैछु त, उहाँको लिस्टमा जति पनि साथी हुनुहुन्छ, म पनि उहाँ लिस्टमध्ये एकजना हुँ, मसँग पनि कुराकानी हुन्थ्यो है। उहाँले नेगेटिभ इम्प्याक्ट रवि दाईको बारेमा कहिले भन्नु भएन कि गुरु नै मान्नु भएको छ, सधैँ उहाँलाई राम्रो नै भन्नुभएको छ। तर न्युज 24 छोडिसकेपछि उहाँको कस्तो मान्छेसँग कन्ट्याक्ट भयो, को को मान्छेसँग उहाँले काम गर्न थाल्नुभयो होइन। फेरि मैले त्यो माउन्टेन टेलिभिजनको स्टाफलाई पनि क्लेम र ब्लेम गरेँ होइन है। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद है, सबैजना हामी लागि परेका छौँ न्यायको लागि। हामी एउटा रवि दाई रवि लामिछाने भनेर लागेको होइन कि देशको कानुन र न्यायको लागि हामी लागि परेका छौँ। आखिर यो चितवन भन्ने ठाउँमा आएर होइन शालिग्राम पुडासैनी जो न्युज 24मा कार्यरत हुनुहुन्थ्यो र उहाँ ठ्याक्कै 2 महिना भएको थियो है न्युज 24 छोडेर माउन्टेन टेलिभिजनमा गएर आफ्नो देशको लागि केही गर्छु, आफ्नो तर्फबाट पनि केही गर्छु भनेर लागि पर्दाखेरि उहाँको शङ्कास्पद मृत्यु भएको छ। मृत्यु भन्नाले अब त्यसलाई म आत्महत्या या हत्या भनेर डाइरेक्ट आफ्नो बोली र शैलीले व्यक्त गर्न सक्दिनँ, किनकि त्यो कानुनको काम हो, अनुसन्धान विभागको काम हो जुन चलिरहेको छ, त्यो प्रक्रिया भइरहेको छ। त्यसै क्रममा रवि लामिछाने दाई जसलाई उहाँले एउटा गुरु मान्नुभएको थियो, उहाँले ठ्याक्कै न्युज 24 छोड्ने बित्तिकै हजुरहरूलाई याद छ होला, उहाँले आफ्नै फेसबुक लाइभबाट पनि आएर उहाँले भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने रवि लामिछाने सरको साथ मैले छोडेको छैन, न्युज 24 मात्रै छोडेको छु, उहाँ त मेरो गुरु हो, मैले उहाँबाटै सिक्दैछु र अगाडि बढिरहनेछु भन्नुभएको थियो। अब त्यो भिडियोलाई हामीले वास्तविकता मानौँ कि ओएस नेपालमा उहाँले दिएको इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि उहाँले रवि दाईको बारेमा एउटा पनि नराम्रो कुरा भन्नुभएको छैन। त्यो भिडियोलाई हामीले मानौँ, आजसम्म उहाँले जीवनमा गरेको भिडियोलाई मानौँ कि जब एउटा कोठाभित्र 4 कोठाभित्र बनिएको एउटा भिडियोलाई मानौँ जुन शङ्कास्पद आफैमा पनि छ, जसको एकदमै अहिले तर्क र वितर्क भन्ने कुराहरू उठिरहेको छ। अब मसँग पनि शालिग्राम पुडासैनीजीको कुरा हुन्थ्यो, म्यासेन्जरमा कुरा हुन्थ्यो, कलमा कुरा हुन्थ्यो है। अनि त्यसपछि उहाँले कहिले पनि मलाई रवि दाईको विरोधमा कहिले पनि नराम्रो कुरा भन्नु पनि भएको छैन, एउटा शङ्का दिने बाटो उहाँले दिनु नै भएको छैन। एक्कासी उहाँको मृत्युको कुरा सुन्दा म पनि छक्क परेँ। फर्स्ट टाइम मैले त्यो सुन्ने बित्तिकै मैले उहाँलाई कल गरेँ, उहाँको नम्बरमा कल गर्दा स्विच अफ भनेपछि मलाई पनि शङ्का लाग्यो, न्युज हेर्न थालेँ, न्युजमा पनि अपडेट त्यस्तै आउन थाल्यो। त्यसपछि मैले मेरो साथीहरूसँग कुरा बुझ्दाखेरि हो रहेछ उहाँको मृत्यु भएको कुरा आएको रहेछ, कसैले त्यसलाई आत्महत्याको नाम दिए, कसैले त्यसलाई हत्याको नाम दिए, तर वास्तविक कुरा के हो भन्ने कुरा उहाँसँगै अस्ति त्यो पशुपति आर्यघाटमा धुवाँ भएर गएको छ। त्यसपछि मान्छेहरूले आफै त्यसलाई षड्यन्त्र तरिकाले कसैले आत्महत्या बनाउँदैछन्, कसैले हत्या बनाउँदैछन्। हजुर, वास्तविक कुरा मैले जानेको चाहिँ यही हो।
यहाँ चाहिँ जस्तै जुन होटेलमा पनि जानुभएको थियो अरे होइन, घटनास्थलमा जानुभएको थियो, के छ त्यहाँको, के देख्नुभयो हजुरले?
म घटनास्थलमा भन्नाले हजुर हजुर हजुर, म हजुर हिजो गएको म त्यो खासमा हजुर म हिजो अपडेट गर्नलाई के रहेछ त्यहाँको
जुन भन्नाले होटेलमा जानुभएको थियो भन्नु कुरा गर्नुभएको थियो नि, यहाँ होटेलमा हिजो हो। के छ त्यो त्यहाँको, के छ त्यहाँको स्थानीयवासीले के भन्नुहुन्छ?
स्थानीय बासिन्दाको कुरा बुझ्न गएको थिएँ। होटेल साहुहरू मैले खासै भेटिनँ, उहाँ सायद आफन्तकोमा गएर बस्नु भएको छ कि यहाँ ठुलो जनमतहरू जुन जनमानसहरू देखेर हुनसक्छ उहाँलाई अलिकति डर भयो हुनसक्छ होइन, त्यही भएर काहीँ अब लुकेर बसौँ भने कि आफ्नो सेफ्टीको लागि बस्नुभएको छ कि त्यो उहाँलाई त्यो आफै थाहा होला, व्यक्तिगत कुरा हो उहाँको, तर उहाँ चाहिँ हुनुहुन्न रहेछ। त्यहाँ स्थानीय जनतासँग कुरा बुझ्दा म हिजो होइन अस्ति बेलुका पनि गएको थिएँ। बेलुका जाँदाखेरि स्थानीय जनतासँग कुरा बुझ्दाखेरि खासै उहाँहरूले यो विषयमा बोल्न खोज्नु भएन, अलि डराएको जस्तो, अल्मलेको जस्तो, कन्फ्युज जस्तो कुरो गर्नुभयो। फेरि पनि म फेरि हिजो पनि गएँ कि हिजो पनि लगभग 11 बजेपछि गएको थिएँ। त्यतिखेर जाँदाखेरि त्यहाँ जनताहरूले चाहिँ छुट्टा छुट्टै बेग्ला बेग्लै तरिकाले कुरा गर्दै हुनुहुन्थ्यो है। उहाँ आफै कसैले मृत्यु भएको हो, आफै पनि मरेको हुनसक्छ झुन्डेर भन्नुभएको थियो, कसैले चाहिँ साहुकै त्यसमा संलग्नता छ भन्दै थियो, कसैले पनि रवि लामिछाने दाईको त्यसमा हात छ भनेर त सोच्न पनि सकेको छैन नि त होइन।
कुरा सैनीजी होटेलभित्र छिर्दा सिसी क्यामेरा एक्टिभ थियो होइन, पछि जब घटना घटिसकेपछि त्यो सिसी क्यामेरा चाहिँ बिग्रेको छ भनेर नि आएको छ नि त, यो सम्बन्धमा के हो खास कुरा?
यो म खोइ एक्टिभ थियो भन्ने कुरा त मैले अहिले हजुरले क्वेसन गर्दै बुझिरहेको छु। यो कुरा त मैले झोला हजुर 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 हजुर
त्यही त, त्यो झोला भिरेर जानुभएको छ, मैले सुनेको कुरा है, मलाई नि यथार्थ थाहा छैन, झोला भिरेर भित्र छिर्नु भएको छ भनेछ, त्यो त्यही बेलामा सिसी क्यामेरा कसरी बिग्रियो होला कि?
एकदम झोलाको कुरा पनि आएको छ। यहाँ त शङ्कास्पद विषय कस्तो बनेको छ भन्ने सुन्नु न, झोलाको कुरा पनि आइरहेछ।
त्यही त, एकदम हो।
अहिले त्यो झोला खोइ थाहा भएन, कागज पढ्न हल्का झोला थियो, त्यसमा कागजहरू हुन सक्ने, प्रमाणहरू हुन सक्ने कुरा थियो।
ए
अब त्यो कालो झोला भन्ने जुन कुरा आएको थियो, हजुर त्यो कुरा आएको थियो।
कालो झोला भिरेको अथवा के एउटा सिसी क्यामेरा देखियो छ भनेछ, फेरि त्यही समयमा सिसी क्यामेरा पनि बिग्रियो फेरि होइन, यो त एकदम शङ्कास्पद भएन है।
हजुर हजुर शङ्कास्पद, एकदमै शङ्कास्पद विषयवस्तु बनेको छ। तर जति नै शङ्कास्पद विषयवस्तु भए पनि एउटा हामीले नर्मली के भन्न खोज्छौँ, मैले चाहिँ के भन्न खोजेको छु भने मृत्यु भनेको के हो, मान्छे मरिसकेपछि के हुन्छ भन्ने कुरा म भन्न खोज्दैछु है। हत्या होस् कि आत्महत्या होस्, त्यो किन गरिन्छ भनेपछि त्यो सत्य तथ्य बाहिर नआओस् भनेर गरिन्छ कि। उहाँको मृत्यु भएकै कारण के हो, षड्यन्त्र भनौँ न त्यसलाई। मृत्यु हुनु नै एउटा षड्यन्त्र हो। उहाँले आफै गरे पनि, उहाँ आफै आत्महत्या झुन्डेर मरेको भए पनि उहाँले हरेक तथ्य कुरा बाहिर नआओस् भनेर मरेको हुनुपर्छ कि कसैले उहाँलाई झुन्ड्याएर मारेको छ भने पनि सत्य कुरा गोप्य नै रहोस् भनेर मारेको हुनुपर्छ होइन।
त्यो खुट्टा भाँचिएको छ भनेर एसपी स्वयं आफैले भन्नुभएको थियो होइन, खुट्टा भाँचिएको छ, निलो डाम छ भन्नुभएको थियो।
अब उहाँको पनि त बोलीहरू त घरि के आइरहेको हुन्छ, घरि के आइरहेको हुन्छ होइन। बोलीहरू पनि हल्का फेरिरहेको कुरा मैले त सुन्दा 200% भन्न सक्छु हाम्रो भिडियो यहाँबाट लिक भएको छैन पनि भनेको उहीँको मुखबाट सुनिरहेको हो होइन। त्यसपछि खुट्टा भाँचेको कुरा पनि एकदमै भिडियो पनि
त्यही त, अनुसन्धानमा भएको भिडियो पनि त लिक भएको छ होइन, यो भिडियो 23 मिनटको छ भन्ने सुनिएको छ नि, यो खास कति 23 मिनटै हो त? तपाईँले बुझाइमा के हो त?
त्यो भिडियो त हजुरले पनि हेर्नु भएको छैन, मैले पनि हेरेको छैन। त्यही भिडियोको प्रतीक्षामा छौँ हामी। सत्य तथ्य भिडियो हामीलाई देखाइदेऊ र त्यो भिडियो बनाउनलाई उहाँले एक्लैले बनाएको होला त, त्यहाँभित्र अरू मान्छे थियो कि थिएन भन्ने कुराको हामीलाई प्रमाण चाहियो। बिना प्रमाण किन यसरी एउटा अपहरण शैलीमा रवि दाइलाई लिएर आयो? फेरि मैले यसरी भन्दाखेरि शालिग्रामजीको नराम्रो भने होइन, उहाँसँग पनि म बोलेको छु, उहाँको आत्माले अहिले मेरो कुरा सुनिरह होला, मलाई सराप छ होला यदि मैले नराम्रो केही बोलेको छु।
उहाँलाई पनि न्याय चाहियो, उहाँलाई पनि न्याय चाहियो, छानबिन हुनु पर्यो।
उहाँलाई पनि न्याय चाहियो, तर उहाँको न्यायको बहानाले निर्दोषीलाई फसाउन चाहिँ भएन कि। कोही निर्दोष छ भने त्यसलाई फसाउन भएन। उसको नाम लियो भन्दैमा कुन तरिकाले लियो, अहिले आत्माले पनि मरिसकेपछि हरेक कुरा हेरिरहेको छ होला नि त, अहिले त उसले बुझिरहेको छ होला होइन। शालिग्रामजीको श्रीमती पनि एकदम पीडाको अवस्थामा हुनुहुन्छ। सत्य तथ्य कुरा त उहाँसँगै उडेर गयो, धुवाँ बनेर गयो। मेरो प्रश्न एउटा छ कि बरु कुहिएर जानुपर्ने थियो लास, जलायो किन? जब त्यो आत्मा रिपोर्टै नआइसके पनि त्यो लास कुहिएर अब मरि त सकिएको छ नि त, त्यो लास आफै मृतक लासलाई बरु अर्कै तरिकाले संरक्षण गरेर राख्नु पर्थ्यो जबसम्म सबै तथ्य कुरा बाहिर आउँदैन। तर हतार हतार हतारमा त्यो लास जलाउनुको पछाडि कारण के हो कि, त्यसको पनि त कारण हामीलाई चाहियो।
यो पोस्टमार्टम रिपोर्टमा के थियो? यो मैले त त्यति धेरै उस गर्नु पाइनँ, यो पोस्टमार्टम रिपोर्टमा के आयो?
त्यो पोस्टमार्टम रिपोर्टमा म आफै अन्यलमा छु, हत्या हो कि आत्महत्या के त्यो त स्पष्टीकरण त म आफै अन्यलमा छु, मलाई त्यसको बारेमा केही पनि थाहा पनि छैन। र हरेक कुरा मान्न पनि जबरजस्ती अरूले भन्न मान्न पनि हामीलाई गाह्रो नै हुन्छ होइन। कसैले जस्तो म कस्तो छु भन्ने कुरा होइन, मलाई मात्रै थाहा हुन्छ।
अनि हजुरहरूले जस्तै
हजुर त्यस्तै हो।
एसपीसँग हजुरले पनि कुराकानी गर्नुभएको रहेछ होइन, एसपीजीलाई सोध्नु भएन भिडियो चाहिँ कसरी लिक गराइयो, यो अनुसन्धानमा भएको जुन भिडियो यो मिडिया सामु कसरी पुग्यो?
त्यो म खासमा हिजो होइन, म अस्ति है, अस्तिको दिन म त्यहाँ अस्मिता कार्कीजीलाई सामान दिन्छु भनेर भित्र गएको थिएँ। त्यतिखेर म त्यहाँ बसिरहेको थिएँ। त्यतिखेर बस्दाखेरि एसपीजी पनि त्यहीँ होइसिन्थ्यो है, मल्लजी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँसँग व्यक्तिगत केही पनि कुरा गरेको छैन। मैले सुनेको छु निकिता भाउजूले त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा प्रश्न गर्नुभएको थियो कि निकिता भाउजूले के भन्नुभएको थियो भने उहाँलाई किन यसरी लिएर आइयो, उहाँले के उहाँको अपराध के थियो, उहाँले अपराध गरेको भनेर पुष्टि भएको थियो त भन्ने कुरा गर्दाखेरि हामीले ल्याउने प्रक्रियामा है एसपी सरले के भन्नुभएको छ, त्यतिखेर मेरो कानले सुनेको कुरा म भन्दैछु है। उहाँले के भन्नुभएको छ भने हामीले ल्याउने प्रक्रियामा कुनै पनि कानुनी हामीले गल्ती गरेको छैनौँ भन्ने कुरा आएको छ। कानुनी गल्ती गरेको छैनौँ भनेपछि के हो त्यो, हत्या हो कि आत्महत्या? त्यहाँ मैले त्यतिखेरै सोचेँ कि यो कुरा छक्क परेँ, किन उहाँले त्यसरी जवाफ दिनुभएको होला जस्तो मलाई एकछिन लागिरहेको थियो। तर मैले त्यहाँ त्यति बोल्नलाई आवश्यक सम्झिनँ, किनकि उहाँहरू आफ्नो व्यक्तिगत कुरा गर्दै हुनुहुन्छ, मैले इन्टरफेयर गर्ने कुरा त्यसमा आउँथेन।
यो भिडियो त पुलिस प्रशासनसँग अलरेडी थियो होइन, यसलाई मिडिया सामु लिएर आएर गिरफ्तार गर्नुको कारण के चाहिँ?
हजुर हजुर थियो
यो त पहिला पनि त गर्न सक्थ्यो नि त पुलिस प्रशासनले। यदि उनीहरूसँग त्यो भिडियो फुटेजकै आधारमा अहिले पनि गिरफ्तार गरेछ भने पहिला नै यो गिरफ्तार किन गरेन?
एकदम। र रवि लामिछाने दाइले त्यही प्रश्न त हामी सबै जनताहरूमा छ नि। रवि लामिछाने दाइले म लुकेर कहीँ भाग्दैछु, कहीँ अन्डर क्वार्टर त हुन थाल्नु भएको थिएन, अन्डरग्राउन्ड त हुन थाल्नु भएको थिएन, उहाँ त एकदमै रेडी हुनुहुन्थ्यो सत्य तथ्य छानबिनको लागि म प्रहरी प्रशासन कानुनलाई साथ दिनेछु भनेर। अहिले त्यसको सबुत भनेको उहाँ त्यहाँ हिरासतमा हुनुहुन्छ। उहाँको अपराध अहिलेसम्म केही पनि पुष्टि भइसकेको छैन, नहुँदा पनि उहाँले साथ दिँदै हुनुहुन्छ। मिन्स उहाँ सधैँ न्यायको लागि लड्नु भएको छ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। कुनै पनि अपराधीले अपराध लुकाउनलाई विभिन्न षड्यन्त्र गर्न सक्छ, तर निर्दोषीले आफू निर्दोष छु भनेर चिच्याएर पनि सही सत्य कुरा थाहा हुँदैन। मैले फेरि कसैको समर्थक वा विरोध गरेको होइन, आत्मालाई पनि शान्ति होस्, सत्य कुरा बाहिर आओस्, अपराधीले सजाय पाउनै पर्छ, फाँसी नै दोष बरु त्यो अपराधीलाई, तर निर्दोषीलाई कुनै पनि एउटा बहानाले, राजनीतिक चलखेलले कुनै पनि तरिकाले षड्यन्त्र गरेर फसाउने प्रयास चाहिँ नगरियोस्। त्यो पनि त्यस
के यो राजनीतिक षड्यन्त्र नै हो त?
अब अहिले यसो हेर्दाखेरि यहाँ आएर होइन, अस्तिसम्म काठमाडौँमा मैले केही पनि बोल्ने स्थितिमा थिइनँ, तर म चितवन आएको 5 दिन भयो है आज, अनि सबैतिर घुम्दैछु, बुझ्दैछु, जनमानसको कुराहरू सुन्दैछु, हरेकको मुखबाट त्यही कुरा सुनिँदैछ। पक्कै पनि यो माथिबाटै राजनीतिक चलखेल भएको हुनुपर्छ भन्ने विषयवस्तु भनेको सुन्दा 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 कता कता हो कि भन्ने शङ्का मलाई पनि लागिरहेको छ। अब सत्य तथ्य कुरा त भोलि अदालतमा गइसकेपछि 5 दिनपछि भोलि हुन्छ उहाँको, अब हेरौँ के हुन्छ, अदालतले कसको पक्षमा न्यायको कुरा सुनाउँदो रहेछ है, कति सही सत्य कुरा बाहिर आउँदो रहेछ कि त्यसमा पनि कुनै षड्यन्त्र भएर त कुरा हामीलाई जनतालाई भ्रम छर्नलाई त केही सुनाइँदैन। त्यो पनि एकदमै क्वेसन मार्क, हरेक कुरामा क्वेसन मार्क छ कि। हजुर
यहाँहरूको चाहिँ के छ पहल, के कस्तो रहनेछ अब आगामी दिनहरूमा? यदि रविजीलाई रिहाई गरेन भने यहाँको तर्फबाट के हुँदैछ?
रविजीलाई रिहाई मात्र होइन, हाम्रो त दुइटै पक्ष हो नि। रविजीलाई रिहाई देऊ किनकि उहाँ निर्दोष हुनुहुन्छ, उहाँले बारम्बार आफैले पनि भन्नुभएको छ होइन, म कानुनलाई हरेक उहाँको प्रोसिड्योरलाई साथ दिनेछु भन्दा भन्दा पनि जुन अपहरण शैलीमा ल्याइयो है, त्यसले प्रष्टै प्रुभ गरेको छ उहाँले चाहिएको कुरालाई पनि कानुनले कुन तरिकाले लिन खोज्दैछ, त्यसको फाइदा भनौँ, मिसयुज कि युज भनौँ, त्यो त कानुनलाई नै थाहा होला। र मैले कानुनको बारेमा नेगेटिभ केही इम्प्याक्ट गराइनँ। हरेक देशलाई चलाउनलाई एउटा मूल धारा भनेकै कानुन हो। कानुनभित्र त जस्तो सुकै मान्छे बस्नुपर्छ, जतिसुकै ठुलो अहदामा बसे पनि, चाहे त्यो जुनसुकै पार्टीको झोला बोकेर बसे पनि कानुनभित्रै बस्नुपर्छ कि। देश चलाउने सबैभन्दा ठुलो कुरा भनेको उत्तम तत्त्व भनेकै कानुन हो। तर त्यो कानुनमा पनि मिलावट भयो भने त्यो कानुनमाथि विश्वास हामीले गर्ने कसरी, कुरा त्यहाँ आउँछ। त्यही भएर हामीले त शालिग्रामजीको लागि पनि सोच्नुपर्ने हुन्छ, रवि दाई मात्र होइन, मृतकको आत्माले पनि शान्ति पाउनु पर्यो। र जुन परिवारमा अहिले अन्यलताको माहौल भएको होला कि मृत्यु भइसक्यो, बुढाबुढीहरूलाई उहाँको वाइफलाई पनि थाहा नहोला, दाजुभाइलाई पनि सत्य कुरा नथाहा भएको होला, जसले जे भन्यो त्यही कुरालाई यथार्थ लिएर पनि बसेको हुनसक्छ। त्यही भएर यो एकदमै परिवारमा पनि शङ्कास्पद दृष्टिकोण, समाजमा पनि शङ्कास्पद दृष्टिकोण, यो सबैतिर शङ्का मात्रै भएको, यथार्थ कुरा त्यो लाससँगै गयो जलेर, किन जलाइयो त्यो लास, फेरि पनि प्रश्न त्यहीँ छ।
हिजो मात्रै पुडासैनीको श्रीमतीले चाहिँ किटानी जाहेर दिनुभएको कुरा के कस्तो हो?
हजुर त्यो कुरा चाहिँ सत्य हो, उहाँले किटानी जाहेर दिनुभएको छ, तर ढिलो दिनुभयो। उहाँले सुरुमै दिनु पर्थ्यो, त्यो जलाउनुभन्दा अगाडि नै दिनु पर्थ्यो। जुन दिन थाहा भयो त्यही दिनै बरु तुरुन्तै उहाँले किटानी जाहेर दिएको भए त्यति ढिलो हुन्थेन होला, तर अलिक ढिलै भयो। 13 दिनपछि उहाँले जुन किटानी जाहेर दिनुभएको छ त्यसबाट पनि ठिकै हो, आत्माले शान्ति पाओस् र उहाँको सही यथार्थ कुरा बाहिर आओस्। निर्दोषीले चाहिँ जुन किटानी दायर गरे पनि निर्दोष त्यो षड्यन्त्रभित्र नफसियोस्, दोषीलाई कटघेरामा ल्याइयोस्, बरु फाँसीकै सजाय दोष, ताली बजाएर खुसी हुनेछु म यदि साँच्चीकै रियल अपराधी त्यसमा कानुनको दायरामा पर्नेछ। तर निर्दोषलाई एउटा षड्यन्त्रको माहौल बनाएर एउटा देशको लागि राम्रो आवाज उठाइरहेको मान्छेलाई एउटा षड्यन्त्र गरेर फसाइयो भने हरेक नेपाली जनताको मुटुमा प्रहार हुनेछ, ठुलो क्षति पुग्नेछ। त्यसलाई पनि रोकियोस् र साँच्चीकै वास्तविक जो वास्तविक घटनामा संलग्न छन्, जसले गर्दा एउटा माध्यम बनेर जसले पुडासैनीलाई उचालेको छ, विरुद्धमा बोल्न लगाएको छ भनौँ न, त्यो भिडियो त उहाँले आफै गर्नुभएको हो कि कसैको दबाबमा गर्नुभएको त्यो पनि पुष्टि भएको छैन है। उहाँले आफै गरे पनि किन गर्नुभयो, उहाँको दिमागमा त्यो नेगेटिभ भाइब कसले हालिदियो? उहाँ त एउटा डिप्रेसनको पेसेन्ट भन्ने पनि कुरा आएको छ। सानो सानो कुराले डिप्रेसनको पेसेन्टलाई एफेक्ट गर्छ है। त्यही भएर उहाँलाई त्यो कसले गर्न लगाइदियो त्यो कुरा, त्यसमा पनि छानबिन हुनुपर्छ, उहाँको हरेक तत्त्वहरूको बारेमा छानबिन हुनुपर्छ र यथार्थ घटना बाहिर आउनुपर्छ।
यो हामीले नबुझेको कुरा के हो भने पुडासैनीले यदि आत्महत्या गर्नुहुन्थ्यो भने उहाँले आफ्नो त्यो पर्सनल फेसबुक प्रोफाइलमा रविजीकै फोटो राखेर किन चाहिँ उहाँले आफ्नो प्राण त्याग गर्नुहुन्थ्यो? यो के छ तपाईँलाई के लाग्छ?
एकदम एकदम सही भन्नुभयो। उहाँले आफ्नो प्रोफाइलमा मात्र होइन भन्दैछु त, उहाँको लिस्टमा जति पनि साथी हुनुहुन्छ, म पनि उहाँ लिस्टमध्ये एकजना हुँ, मसँग पनि कुराकानी हुन्थ्यो है। उहाँले नेगेटिभ इम्प्याक्ट रबि दाईको बारेमा कहिले भन्नु भएन कि गुरु नै मान्नु भएको छ, सधैँ उहाँलाई राम्रो नै भन्नुभएको छ। तर न्युज 24 छोडिसकेपछि उहाँको कस्तो मान्छेसँग कन्ट्याक्ट भयो, को को मान्छेसँग उहाँले काम गर्न थाल्नुभयो होइन। फेरि मैले त्यो माउन्टेन टेलिभिजनको स्टाफलाई पनि क्लेम र ब्लेम गरेँ होइन, त्यो टेलिभिजन मात्र होइन, त्यो उहाँको बाहिर पनि त साथी इष्टमित्र हुनसक्छ। कस्तो कस्तो मान्छेसँग उहाँको सङ्गत भयो, के सङ्गत गर्ने मान्छेहरू रवि विरोधी थिए कि थिएनन्, उहाँको दिमागमा उनीहरूले कस्तो कस्तो कुरा हालिदियो, किनकि उहाँ डिप्रेसनको पेसेन्ट, त्यो मैले भने होइन है, फेरि उहाँले आफै भन्नुभएको छ। मैले जे बोल्दैछु अस्मिताजीको बारेमा, श्रीमतीको बारेमा, उहाँले सम्झना भनेर आफै नाम, मैले भिडियोको आधारमा मात्रै बोल्दैछु, एक्स्ट्रा मैले कहीँबाट इन्फर्मेसन कलेक्ट पनि त्यसरी गरेको होइन नि त। त्यही भएर भिडियोलाई नै आधार बनाएर बोल्दैछु। उहाँले श्रीमतीको नाम लिनुभएको छ, अस्मिता भन्नेको नाम लिनुभएको छ, रबि दाईको नाम सबैको लिनुभएको छ नि त, त्यही भिडियोको आधारमा मैले बोल्दैछु। अनि किन उहाँले त्यस्तो गर्नुभएको? एउटा आत्महत्या उहाँले आफै भन्दै हुनुहुन्छ, म आत्महत्या गर्न बाध्य भएको छु भन्नुभएको छ है। उहाँको नाम चाहिँ किटानी अरूहरूको दिनुभएको छ, तर त्यस्तो उहाँको दिमागमा हालिदिने मान्छे चाहिँ को हो? पहिला त्यसलाई पनि समाइयोस्। नेगेटिभ भाइब उहाँको दिमागमा कसले हालिदियो? उहाँले आफै हालेको त पक्कै पनि होइन होला नि त। कसले उहाँको दिमागमा 2 महिनापछि यो नेगेटिभ भाइब हाल्यो है? त्यसपछि उहाँले आफ्नै फेसबुक लाइभमा किन रबि दाईको बारेमा राम्रो बोल्नुभयो, फेरि एक्कासी मर्नुभन्दा अगाडि किन नराम्रो बोल्नुभयो? यो त पुरा फिल्मी खेल भइरहेछ कि, यो पुरा सस्पेन्सल मुभी भन्छ नि, त्यस्तो भइरहेछ रियल लाइफमा। त्यही भएर अलिक शङ्कास्पद।
यो भिडियोमा चाहिँ अनेक सबुतहरू त्यहाँ छोडिएको जस्तो देखिन्छ कि पहिले सिरानीहरू होइन पहिला थिएन, पछि आउने, अनि बिचबिचमा रड बजेको आवाज पनि आइरहेको छ होइन। यो सबै के लाग्छ तपाईँलाई चाहिँ? यो उहाँले चाहिँ हेरेरै पढ्नु भएको जस्तो लाग्छ कि अथवा के हो यो?
त्यो त म त च्यालेन्ज कानुनलाई भन्छु नि त, त्यो त अनुसन्धान विभागज्यूको काम हो, मजाले अनुसन्धान गर्नु। त्यो त मैले बोल्ने कुरा आउँदैन, हजुरले नि बोल्ने कुरा आउँदैन। च्यालेन्ज भनेको अब देखाउनु हजुरहरू त्यहाँभित्र वास्तवमा भएको के हो, त्यो त अनुसन्धान विभागको काम हो, मजाले गर्नु र जनतालाई सत्य कुरा बाहिर निकाल्नु। साँच्चीकै त्यहाँ उहाँलाई दबाबमा बोल्न लगाइएको थियो कि आफ्नै मनले बोल्नु भएको थियो कि उहाँले आफ्नै मनले बोले पनि पछाडिसम्म जानुपर्ने हुन्छ। उहाँले किन आज त्यो आफ्नो मनले बोले पनि किन त्यस्तो शब्दहरू बोल्नुभयो? को को त्यसको पछाडि उहाँ हात थियो जसले उहाँलाई त्यस्तो नेगेटिभ भाइबहरू उहाँको दिमागमा हालिदियो, त्यतातिर जानुपर्ने हुन्छ कि डाइरेक्ट कसैलाई अपहरण शैलीमा ल्याएर थुन्दैमा एउटा माध्यम बनाउँदैमा यो अनुसन्धानको उसको राम्रो हुँदैन कि होइन। अपराधीले सजाय पाउनै पर्छ। नेगेटिभ भाइबहरू हालिदिने मान्छेहरूको, उहाँको दिमागमा नराम्रो कुराहरू हालिदिने मान्छेको, त्यो हरेक मान्छे, त्यो बाहिरको मान्छे होस् कि भित्रको मान्छे होस्, जहाँसुकैको मान्छे, त्यो हरेक मान्छेसँग कन्ट्याक्टमा ल्याएर अनुसन्धान विभागले राम्ररी अनुसन्धान गरेर सत्य तथ्य कुरा सबै सामु ल्याइदिँदा राम्रो हुन्छ। मैले चाहिँ अरूको बोली आफू बोल्न सक्दिनँ कि मेरो जिब्रो आफ्नो, मेरो बोली आफ्नो हुन्छ, मेरो विचार आफ्नो हुन्छ, मेरो धारणा आफ्नो हुन्छ। कुनै कार्यक्रममा म त्यहाँ उपस्थित छु भन्दैमा मैले त्यो कार्यक्रमको उहाँहरूको हरेक एक्टिभिटी फलो गरेको छु भन्ने कुरा म आफूमा त्यो लागू गर्दिनँ। मेरो सोच, मेरो विचार भनेको खोइ प्रचण्डजी रेणुजीको त्यसमा संलग्नता छ कि छैन भन्ने कुरा म किटानी जाहेर दिएर भन्न सक्दिनँ, किनकि मैले देखेको छैन, आँखाले नदेखेको सत्य तथ्य कुरा भन्न पनि मैले मिल्दैन। तर हो, सुनिँदैछ, यहाँ आएदेखि मैले त्यो कुरा चाहिँ सुन्दैछु है। यो आवाज हजुरसम्म पुग्ला, ध्यान दिएर सुन्नु। हजुरहरूसम्म मान्छे जनताहरूमा पनि आइसकेको छ, उहाँहरूको मनमा पनि आइसकेको छ प्रचण्डजीको त्यसमा हात छ भन्ने कुरा सुनिरहेको छु। तर सत्य कुरा मलाई पनि थाहा छैन, नथाहा भएको कुरा मैले बोल्न पनि मिल्दैन। मैले सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने रबि दाइले के भन्नुभएको छ भने शान्तिपूर्ण तरिकाले गइदिनु। उहाँलाई त आन्दोलन पहिलेदेखि पटक्कै मन पर्दैन होइन, उहाँलाई भेट्न जाँदा त्यही भन्दै हुनुहुन्छ सबैलाई, एकदमै कसैलाई पनि चोटपटक नलागोस्, धैर्य भएर बसिदिनु, राम्रो नतिजा आउँछ। उहाँलाई पनि कानुनमाथि विश्वास छ, किनकि उहाँले भन्दै हुनुहुन्छ मैले अपराध गरेको छैन, मैले त प्रहरीलाई साथ दिन्छु भनेको छु, त्यही हिसाबले म साथ दिन यहाँ बसेको छु भन्दै हुनुहुन्छ। त्यही भएर हामी अलिकति धैर्य धारण सबैले राखिदिउँ, सत्य तथ्य कुरा बाहिर आउँछ, अपराधीले अवश्य पनि सजाय पाउँछ, निर्दोषीलाई चाहिँ हो कुनै पनि षड्यन्त्रको जालछेल चाहिँ नहोस् भन्ने हामी सबैमा त्यही जनमानसमा त्यही हल्का डर भएर नै बाहिर आउनुभएको हो होइन। चालखेल होला कि भित्र केही नराम्रो होला कि भन्ने हल्का शङ्का भएर नै आउनुभएको, त्यही भएर अब हेरौँ कानुनले कति साथ दिँदो रहेछ सत्य तथ्य घटना बाहिर ल्याउन। परीक्षा त कानुन र अनुसन्धान विभागकै हो।
यहाँको रविजीसँग भेट भयो अहिले पछिल्लो समय?
अवश्य पनि रबि दाइलाई यहाँ ल्याउनुभन्दा 2 दिन अगाडि पनि म उहाँलाई भेट्न गएको थिएँ, त्यतिखेर पनि यो विषयमा कुराकानी भएको थियो। रबि दाइले मलाई के भन्नुभएको थियो अहिले पनि त्यो कुरा सम्झिँदा एकदम चित्त दुखेर आउँछ कि सत्यको बाटोमा हिँड्दाखेरि बहिनी धेरै जालजेप होइन कुराहरू सुन्नुपर्ने हुन्छ, त्यो कुरालाई हामीले बिर्सेर अगाडि बढ्नुपर्छ। सत्यको मार्गमा बढ्नलाई कहिले पनि पछि हट्नुहुन्न। मैले चाहिँ उहाँलाई दाइ अब हामी अब भर्खरको टिनेजरहरू छौँ, हजुरबाट मैले के ज्ञान लिनु पऱ्यो, एउटा शिक्षा दिनु है, समाजको लागि हजुरले यति गर्दै हुनुहुन्छ, हामीले कसरी अगाडि बढ्ने भन्दाखेरि उहाँले समाजकोमा राम्रो काम गर्ने मान्छेहरूलाई खुट्टा तान्ने मान्छेहरू आउँछन् बहिनी, सत्यको बाटोमा जहिले पनि अगाडि बढ्नुपर्छ, सत्कर्म गर्नुपर्छ, कोहीसँग डराउन हुन्न, तर सत्यको मार्गमा हिँड्नुपर्छ, हामीलाई केही पनि नराम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। त्यसको त्यो भनेको ठ्याक्कै 2 दिनभित्र नै यसरी ल्यायो भन्दाखेरि हल्का कटक्क मन त मेरो खाएकै थियो, किनकि उहाँले देशको लागि धेरै गर्नुभएको थियो। अब सबैको लागि गर्न त सकिँदैन एकजना मान्छेले, तर म्याक्सिममको लागि एकजना मान्छेले गर्नुभएको थियो। त्यस्तै रबि दाइ जस्तो अरू पनि भएको भए थुप्रै कुरा गर्थे भन्ने आश थियो होइन। तर ठिकै छ, हेरौँ अब कानुनले कतिसम्म न्याय दिन्छ, भोलि हेर्दै जाउँ, पाँचौँ दिन सकिन्छ, हेरौँ भोलि के हुन्छ।
अहिले पछिल्लो समय रविजीसँग तपाईँको भेटघाट भयो कि भएन?
अवश्य पनि आज बेलुका पनि म गएर हजुर
अहिले मतलब अहिले जुन हिरासतमा आइसकेपछि भेट भयो त?
भयो र म आज पनि बेलुका गएर भेट्छु। ज्ञानेन्द्र दाईसँग पनि भेट भयो, अनि जिता बोराहरूसँग पनि भेट भयो।
उहाँ के भन्दै हुनुहुन्छ रविजीले?
उहाँले त शान्तिपूर्ण आन्दोलन भन्दै हुनुहुन्छ, यहाँ उहाँले सुन्नुभएको छ नि त, यहाँ एकदम घाइतेहरू भएर कसैलाई चोटपटक लागेको कुरा सुन्दै हुनुहुन्छ, उहाँलाई भित्र त्यही टेन्सन भइरहेछ, मेरो कारणले गर्दा कसैलाई नराम्रो नहोस्, उहाँले जो गए पनि त्यही भन्दै हुनुहुन्छ, शान्तिपूर्ण आन्दोलन गरिदिनु होला, त्यस्तो आफ्नो केयर गर्नु होला भनेर भन्दै हुनुहुन्छ। खालि हाम्रै बारेमा, जनताहरूकै बारेमा सोचिरहनु भएको छ आफूभन्दा पनि।
आज शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि प्रहरी दमन भयो भनेर चाहिँ केही युवाहरू चाहिँ अहिले रोडमा उत्रिरहनु भएको छ नि, अहिले के भयो यो अहिले चाहिँ मर्निङ समयमा के भयो आज?
खासमा भन्नुपर्दा हिजोसम्मको स्थिति र आजको फेरि म जोड्नेछु त्यसमा। हिजोसम्मको स्थितिमा के भएको थियो भने कहिले असुर ग्यास प्रहार, कहिले जनता, स्थानीय जनताहरूबाट यहीँ को त्यहाँभित्र को मुछिएको छ भन्ने कुरा मलाई थाहा छैन, त्यो राजनीतिक दलको पार्टीको मान्छे हो कि जनताहरू आफै आक्रोशित भएर आएको हो कि त्यो मलाई थाहा छैन है। तर ढुङ्गा यताबाट पनि प्रहार भइरहेको हुन्थ्यो, उताबाट प्रहरीले पनि असुर ग्यासहरू फ्यालिरहेको हुन्थ्यो, प्रहरीको सिसा पनि फुटाएको भन्ने कुरा आएको छ होइन। तर आज चाहिँ म आफै त्यहाँ यस्तो लाइभ बसिरहेको थिएँ, उभिरहेको थिएँ, हिजो पनि अस्ति पनि मैले नै छेक्दै थिएँ कि नजानु शान्तिपूर्ण आन्दोलन हो भनेर मै अगाडि उभिएर यस्तो छेकिरहेको हुन्छु, हामी टिम नै त्यहाँ उभिरहेको हुन्छौँ, अगाडि नगइदिनु होला नगइदिनु होला भनेर नियन्त्रण गर्न हामी कोसिस गरिरहेको हुन्छौँ। पछाडिबाट प्रहरीले आएर मलाई पनि धकालिदिनु भयो कि, धकालेपछि मैले हजुरले किन धकाल्नु भएको, हजुरलाई त राम्रै थाहा छ, यत्रो दिनदेखि उहाँले मलाई हेर्दै हुनुहुन्छ, प्रहरीहरूले मलाई चिन्नु पनि भएको छ, नाम नचिने पनि फेस उहाँलाई याद भइसक्यो मेरो, किनकि म आउँछु म्याक्सिमम् आइरहेको छु नि त। अनि त्यसपछि सरी बहिनी भन्नुभयो मलाई, मैले हो दाइ यस्तै कारणले गर्दा जनता आक्रोशित हुन्छन्, हजुरले यसै धकाल धुकाल नगर्नु न, आखिर अहिले त कसैले केही गरेका छैनन् नि भनेर मैले उहाँलाई सम्झाएको थिएँ। उहाँलाई भनेपछि चुप लाएर सुनिरहनु भएको थियो। प्रहरीहरूले चाहिँ सुन्ने काम पनि गर्नुहुन्छ, यहाँ सुनिसकेपछि एकैचोटि प्रहार गर्ने पनि काम गर्नुहुन्छ। यहाँ सोचे जस्तो केही भइरहेको छैन, छक्कको एटमोस्फियर अचम्म भएको छ कि देशको अहिले माहौल अचम्म भएको छ।